नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेतमाथि आक्रमण गरेपछि ठुलो लफडा भयो। जेनजी आन्दोलनमा लुटिएको सरकारी स्कर्पियो 10 महिनापछि बरामद। खगेन्द्र सुनारको प्रश्न, बाँदर मार्दा कारबाही हुने देशमा जेनजी मार्दा किन नहुने? शिक्षा अधिकृतले अश्लीलता प्रदर्शन गरेको आरोपबारे रक्षा मन्त्रालयले के भन्छ, यसबारे सब जानकारी। आत्मदाह प्रयासबारे नगर प्रहरी प्रमुख भन्छन्, नियमको पालना गर्न खोज्दा दुखद घटना भयो। रासोपा सांसद पुकार बमको साङ्केतिक स्टार्टर धैर्यताको परीक्षा नलिन चेतावनी। कर्मचारीलाई नयाँ आचार संहिता सरकारको आलोचना गर्न रोक, कार्यालयमा टिकटक बनाउन नपाइने। चिडियाखानाभित्र मरेका कागमा अझै पनि बर्ड फ्लू पुष्टि। नियमित उडान नहुँदा टरिया गाउँ विमानस्थलको इन्धन डिपो सञ्चालनमै समस्या। सामूहिक बलात्कार गरेको ठहर गर्दै 8 जनालाई 3 देखि 6 वर्षसम्म कैदको फैसला। र कर्णालीमा भेटिएको शव दुर्घटनामा बेपत्ता किशोरीको भएको पुष्टि। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जेनजी आन्दोलनका बेला चोरी भएको सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान संघका डिनको कार्यालयको सरकारी स्कर्पियो गाडी करिब 10 महिनापछि बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 2082 भदौ 25 गते धनगढी उपमहानगरपालिका 5बाट 4-5 जनाको समूहले बा 26 2859 नम्बरको सरकारी स्कर्पियो चोरी गरी लगेको थियो। प्रहरीले खोज तलासको क्रममा 2083 असार 8 गते कैलालीको घोडाघोडी नगरपालिका 2 स्थित अर्जुन कार्कीले सञ्चालन गरेको लिगा सैनी सुमिल तथा फर्निचर उद्योगबाट गाडी बरामद गरेको जनाइएको छ। बरामद गरिएको स्कर्पियो स्वरूप परिवर्तन टेम्पारिङ गरिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा अर्जुन कार्कीलाई पक्राउ गरिएको छ। उनीमाथि चोरी मुद्दामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक योगेन्द्र तिमिल्सिनाले जानकारी दिएका हुन्। उनका अनुसार सवारी लुटपाट गर्ने गिरोहले उक्त स्कर्पियो कार्कीलाई बिक्री गरेको थियो र उनले टेम्परिङ गरेर चलाइरहेका थिए। गाडीको chassis number, engine number, number plate तथा बाहिरी स्वरूप परिवर्तन गरेर चलाइएको भन्ने गोप्य सूचनाको आधारमा सवारी बरामद गरेका हौँ, प्रहरी नायक उपरीक्षक तिमिल्सिनाले भने। अहिलेसम्म एकजना पक्राउ परेका छन्, अन्य संलग्न व्यक्तिहरूको खोजी जारी रहेको छ। त्यस्तै दर्शकबिन, सुर्खेतको चैगुने गाउँपालिका 4 डङ्डे स्थित कर्णाली नदीमा फेला परेको महिलाको शवको पहिचान खुलेको छ। शव सवारी दुर्घटनापछि बेपत्ता भएकी कालीकोटको राजकोट नगरपालिका 2 निवासी 28 वर्षीय सिर्जना खड्काको भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार असार 23 गते साँझ 4 बजेतिर कर्णाली नदीको छालमा घोप्टो अवस्थामा महिलाको शव फेला परेको थियो।
शव परीक्षणको लागि प्रदेश अस्पताल कालागाउँको शवगृहमा राखिएको थियो। बुधबार साँझ करिब 6:30 बजे मृतकका बुबा धनबहादुर खड्काले शव शनाखत गरेपछि मृतक सिर्जना खड्का रहेको पुष्टि भएको प्रहरीले जनाएको छ। सिर्जना केही दिन अघि कर्णाली राजमार्गको साङ्गेता क्षेत्रमा भएको सवारी दुर्घटनापछि नदीमा बेपत्ता भएकी थिइन्। दुर्घटनापछि तीनवटै सुरक्षा निकायले निरन्तर खोजी अभियान सञ्चालन गरेका थिए। शव फेला परेपछि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नगर प्रहरीले मोटरसाइकलमा
अब आफ्नो घाँटी
लक लगाइदिएपछि आज काठमाडौँमा एक युवाले आत्मदाह प्रयास गरेका थिए। उनको अवस्था चिन्ताजनक पनि रहेको छ। घटना काठमाडौँको त्रिपुरेश्वर राजधानी विभागको कार्यालय अगाडि भएको थियो। नगर प्रहरीका अनुसार मुगुको सोरु गाउँपालिका 1 घर भई भक्तपुर बस्दै आएका 25 वर्षीय गणेश नेपालीले बिहान 11 बजीतिर सो कार्यालयको गेट अगाडि मोटरसाइकल पार्किङ गरेका थिए। केही बेरमै नगर प्रहरीहरूको टोलीले मोटरसाइकलमा हिलक लगाइदिएको थियो। मोटरसाइकलमा हिल लक लगाइदिए लगत्तै कारण आक्रोशमा आएर आत्मदाह प्रयास गरेको प्रारम्भिक अनुमान गरिएको छ। यस विषयमा काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीसहित हामीले कुरा गर्दा उनले ठ्याक्कै यही हो भन्न नसकिने बताएका छन्। त्यति कारण मात्र त नहुनुपर्ने हो, तर जे भयो त्यसमा हामी एकदमै दुखी छौँ। नगर प्रहरीले कानुनको पालना मात्रै गरेको हो। यस्तो घटना होला भन्ने कल्पनै थिएन, उनले भने। जोशीका अनुसार ती युवा पासपोर्ट बनाउनका लागि नै राजधानी विभाग पुगेका थिए। उनी नेपाली राइड सेयरिङका चालक रहेको भन्ने सूचना आएको पनि उनले जानकारी दिए। नगर प्रहरीले हिल लक लगाइदिएपछि उनले केही बेर विवाद गरेका थिए। त्यसपछि मोटरसाइकल छोडेर 2 घण्टा हराएको र फर्केर आएपछि अचानक शरीरमा पेट्रोल खनाएर आत्मदाह प्रयास गरेको जोशी बताउँछन्। त्यस्तै दर्शकवृन्द, सरकारले निजामती कर्मचारीहरूको कार्यशैलीलाई मर्यादित र अनुशासित बनाउन आचार संहिता जारी गरेको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालै जारी गरेको आचार संहिताले कर्मचारीलाई कार्यालय समयमा सामाजिक सञ्जालको प्रयोग, व्यक्तिगत आचरण र सेवाग्राहीहरूसँगको व्यवहारमा कडा सीमाहरू तोकेको छ। सरकारी कार्यालयमै टिकटक बनाउने र भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न निषेध गरिएको छ। कार्यालयमै टिकटक बनाउने र भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न निषेध गरे लगत्तै कार्यालय समयमा वा कार्यालयको पोसाक लगाइएको अवस्थामा फेसबुक, टिकटक वा अन्य सामाजिक सञ्जालका लागि फोटो वा भिडियो खिच्न वा सार्वजनिक गर्न पाइने छैन। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सरकारको नीति वा निर्णयको आलोचना गर्न, अपमानजनक टिप्पणी गर्ने वा जनतामा भ्रम र अविश्वास पैदा हुने सामग्री पोस्ट वा सेयर गर्न निषेध गरिएको छ। अनलाइन समाचार वा सामाजिक सञ्जालका पोस्टमा कुनै पनि निकायका पदाधिकारीलाई आँच पुग्ने गरी व्यङ्ग्य वा नकारात्मक टिप्पणी गर्न रोक लगाइएको छ। कर्मचारीको नैतिक आचरण सुधार्न आचार संहिताले व्यक्तिगत जीवनका केही पक्षलाई पनि समेटेको छ। कार्यालय वा सार्वजनिक स्थलमा मदिरा सेवन गर्न, जुवा तास खेल्न, धुम्रपान गर्न वा कुनै पनि अमर्यादित कार्य गर्न निषेध गरिएको छ। मन्त्रालयको पूर्व स्वीकृतिबिना कुनै पनि व्यक्ति वा संस्थाबाट उपहार, दान वा आतिथ्यता स्वीकार गर्न नपाइने, सेवाग्राहीसँग कार्यालय बाहिर भेटघाट गर्ने र कुनै पनि एजेन्ट वा बिचौलियासँग सम्पर्क गर्न पाइने छैन। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले गत भदौ 23 गते बानेश्वरमा भएको जेनजी आन्दोलनको क्रममा राज्यले चलाएको गोलीबाट युवाहरू मारिएको भन्दै जवाफ मागेका छन्। निशस्त्र युवाहरूमाथि गोली चलाउनेहरू अझै खुल्ला रूपमा हिँडिरहेको भन्दै उनले सरकारको कडा आलोचना गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा सुनारले विगतको सशस्त्र द्वन्द्व र वर्तमानको जेनजी आन्दोलनको तुलना गरे। 2052 सालमा एउटा छोरी आर्मी र अर्को माओवादी बनेर लड्दा रेडियोले उनीहरूको मृत्युको खबर सुनाउँदा मेरी आमाले चित्त बुझाएकी थिइन्, उनले भने। तर अस्ति 23 गते बानेश्वरमा राज्यले गोली हानेर कान्छो छोराको हत्या गर्दा अहिलेसम्म आमाले मन बुझाउन सकेकी छैनन्। मेरो छोरो आतङ्कवादी थियो कि हतियारधारी, राज्यले किन हत्या गर्यो? सांसद सुनारले राज्यको न्याय प्रणालीमाथि प्रश्न उठाउँदै बाँदर मार्दा कारबाही हुने देशमा मान्छे मार्दा किन नहुने भनी प्रश्न गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।